यहाँहरूलाई नमस्कार, यहाँहरूलाई स्वागत छ यस निशङ्के चौतारी युट्युब च्यानलमा। कृपया सब्सक्राइब, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। भ्युज एकदमै कम आइरहेछ, यहाँहरूले हेरिदिनु होला, सकेसम्म पुरै भिडियोलाई हेरिदिनु होला। आज हामी जुनारै जुनारको बारेमा कुरा गर्नेछौँ। सिन्धुली जिल्ला जुनारै जुनारको जिल्ला पनि हो। यो रामेछाप र सिन्धुली नेपालको सबैभन्दा बढी जुनार फल्ने जिल्लाको रूपमा पनि चिनिन्छ। आज हामी जुनार बाहेक अरू कुरा गर्ने छैनौँ, हेर्दै जानुहोला। यो जुनार फलहरू फलेको यहाँहरूले देखिरहनु भएको छ। यो गोलञ्जोर 4 तीनकन्या सिन्धुलीको दृश्यहरू यहाँहरूले हेरेर आनन्दित हुँदै जुनारलाई स्वागत गर्दै यहाँहरूले जुनारसँग साक्षात्कार गर्नुहोला। जुनारलाई अंग्रेजीमा स्विट ओरेन्ज भनिन्छ। यो नेपालमा व्यापक रूपमा खेती गरिने सिट्रस फल हो। आज हामी यही जुनार फलको बारेमा कुरा गर्दैछौँ। यसको वैज्ञानिक नाम सिट्रस सिनेसिस हो। यो एक प्रकारको सुन्तला जातको गुलियो, स्वादिलो, रसिलो बनावट र चम्किलो सुन्तला रङको लागि चिनिन्छ। जुनारको लागि विशेष वातावरणको आवश्यकता पर्दछ। यो राम्रोसँग बग्ने लामो माटोमा 5.5 देखि 7.5 को पिएच स्तरसम्म राम्रोसँग बढ्दछ। यसलाई मध्यम तापक्रम, प्रशस्त घाम र अलिकति चिस्यानको आवश्यकता पर्दछ। जुनार पोषक तत्त्वको भण्डार हो। यसमा फाइबर, एन्टिअक्सिडेन्ट र एन्टिअक्सिडेन्टहरू हुन्छ भने यसमा हुने भिटामिन सी को लागि पनि प्रचुर मात्रामा हुन्छ। यसले धेरै फाइदा गर्दछ स्वास्थ्यको लागि। जुनारको औसत तौल 150 देखि 250 ग्रामसम्म हुन्छ भने यो सुन्तला रङको हुन्छ। छालाको बनावट अलि खस्रो हुन्छ भने भित्र रसिलो गुलियो गुदी हुन्छ यो जुनारमा। 2073 सालमा सिन्धुली जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत जुनार कृषकहरूमाझ कृषि प्रसार गर्नका लागि जुनार जोनको स्थापना गरिएको थियो। सोही कार्यालयको क्षेत्राधिकार बृहत बनाई यसलाई आर्थिक वर्ष 2074-75बाट जुनार सुपर जोनको रूपमा स्तरोन्नति र आर्थिक वर्ष 78-79मा अदुवा बेसार जोनको कार्यक्रम सञ्चालन भइरहेको छ अहिले सिन्धुलीमा। कुनै पनि सुपर जोन क्षेत्र छनौट र सुपर जोन विकास कार्यक्रम सञ्चालनको लागि न्यूनतम मापदण्ड छ, जस्तै बालीको लागि न्यूनतम क्षेत्रफल 1000 हेक्टरमा फल खेती गरिएको हुनुपर्ने व्यवस्था रहेको छ अहिलेको विद्यमान मापदण्डले। त्यही अनुसार पनि जुनार सुपर जोन यस जिल्ला सिन्धुली जिल्लामा कार्यान्वयन भइरहेको छ। यस जुनार सुपर जोनले 299 सहकारी संस्था एवं फर्महरू मार्फत 2500 कृषकहरूको बगैँचा व्यवस्थापन एवं 14वटा नर्सरीहरूको स्तर वृद्धि गर्ने कार्य भइरहेको छ। यस जुनार सुपर जोन अन्तर्गत सिन्धुली जिल्लाको गोलञ्जोर गाउँपालिका 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर, डुडभन्ज्याङ, बितिजोर, भुवनेश्वरी, रतनचुरा र बासेश्वर, कमलामाई नगरपालिका वार्ड नम्बर 3 जलकन्या, सुनकोशी गाउँपालिका 7 मजुवा र तीनपाटन गाउँपालिका 7 तोसरम खोलामा जुनार सुपर जोनको कार्यक्रमहरू छन् र यही ठाउँमा चाहिँ प्रशस्त मात्रामा जुनार खेती हुने गर्दछ। सिन्धुली जिल्लामा हेर्दाखेरि 1045 हेक्टर बगैँचामा 9450 मेट्रिक टन जुनार वर्षेनी जुनार र सुन्तला जातका फलफुलहरूको उत्पादन हुन्छ भने यसबाट करिब 50 करोड बराबरको आर्थिक आय उपार्जन हुने गरेको छ। अब यहाँहरूले जुनारको आनन्द लिँदै, यो प्राकृतिक दृश्यको आनन्द लिँदै बाँकी भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। 11 मिनटसम्म जुनारको आनन्द लिनुहोला। जुनार सुन्तला पनि त्यस्तै अत्याधिक मात्रामै रहेका छन्। त्यसको आनन्द उठाउँदै यहाँहरूले यो भिडियो हेरिदिनु होला र अन्त्यसम्म हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यसले पनि देखाउँछ सिन्धुलीलाई किन जुनारको जिल्ला भनेर चिनिन्छ भनेर। सिन्धुलीको नि विशेषता तीनकन्या गोलञ्जोर 4 मा अत्याधिक मात्रामा जुनार खेती हुन्छ। यो सिन्धुली जिल्लाको खन्याखर्कबाट दाहिनेपट्टि पारेर हुँदै जानुपर्छ तीनकन्या। हामी अहिले देखिरहनु भएको दृश्य पनि यही गोलञ्जोर 4 तीनकन्याकै हो।